यहाँका हाम्रा मूर्तिकार डिजाइनर रोजन राईज्यूको निकै ठुलो योगदान रहेको छ सायद। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। श्रम संस्कृति पार्क यहाँनिर welcome gate देखिरहनु भएको छ। यो दाताज्यूले सहयोग गर्नुभएको र यहाँदेखि माथि चाहिँ साह्रै मजाको छ क्या। अब पार्क यतापट्टि मिनी गार्डन, यस्तो मजाको बगानबेलीहरू फुलेको छ। दैनिक पर्यटकहरू यसरी देख्न सक्नुहुनेछ। स्टिल बगानबेलीहरू छ। टिकटक भिडियो बनाउन आउन सक्नुहुनेछ। ल, यस्तो छ।
दाइले यहाँ त उनीहरूको फोटो मान्छे खप्पम दाइको चाहिँ फेरि एउटा मात्रै।
ल, यता हेर्न सक्नुहुनेछ, साह्रै मजाको फुलहरू
के भयो, बच्दैन कि के हो यसको?
फुलिरहेछ।
खरी खसिएको रहेछ, खरी।
ओस्यो ओस्यो होला नि, चिसो ठाउँमा ओसिएको होला होला होला। ल त यस्तो राम्रो छ चिटिक्कको श्रम संस्कृति पार्कको यो श्रमदान चौतारीको विशेष गरी बगानबेली हेर्न सक्नुहुनेछ। आउनुहोस् है तपाईँहरू पनि घुमघाम गर्नलाई, फोटो खिच्नलाई, भिडियो बनाउनलाई। तपाईँहरूलाई यो फुलले पर्खिरहेछ। यस्तो राम्रो छ, यस्तो चिटिक्क परेको यो पार्क। ल, गोर्खा चौतारीतर्फ तपाईँहरूलाई लैजाँदैछु यहाँको अवस्था देखाउनलाई। हेर्न सक्नुहुनेछ। पर्यटकीय गन्तव्य, विभिन्न ठाउँबाट पर्यटकहरू आउनुहुन्छ, विशेष गरी सिक्किम, दार्जिलिङबाट
त्यसपछि एक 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 17मा चाहिँ गरेको थियो क्या त्यतिखेर हामी।
आउनुहुन्छ। निकै गजबको पार्क छ।
यहाँ चाहिँ परेड पनि गरेको थिएँ नि, परेड ग्राउन्ड।
बजार डुल्न सक्दैन नि त हौ।
यहाँ बस्छ होला।
कहाँ बस्नु? यहाँ बस्नु।
ल।
त त्यो
हो, यहाँ हो, त्यहाँ बस्छ।
यसरी आफ्नो नाम लिस्ट हेर्न सक्नुहुनेछ। जस्ट जस्ट वाउ छ। यहाँ वरिपरिको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। साह्रै गजबको बनाएको छ यो पार्क। भोलि विशेष भ्यालेन्टाइन डे, आउनुहोला घुमघाम गर्नलाई। यता आएर धरान परिसरतर्फ तपाईँहरूलाई लैजाँदैछु। यो पार्क विशेष धरानको इतिहास रहेको पार्क हो। यस्तो राम्रो बनिएको छ, यहाँ आउनुभयो भने चाहिँ विशेष फोटो भिडियो पनि खिच्न सक्नुहुनेछ तपाईँहरूले। यसरी यहाँ हाम्रो भाइहरू एकदमै तपाईँहरूको लागि फोटो भिडियो खिच्नको लागि तयार अवस्थामा हुनुहुन्छ। र हामी केही समय भयो यो पार्कमा जातीय लुगाहरूको पनि सुविधा राखेको छौँ। विभिन्न जात जातिका लुगाहरू यहाँ आउनुभयो भने तपाईँहरूले लाउनु पाउनुहुनेछ। यता हेर्नुहोला, टिकटक बनाउँदै हुनुहुन्छ, फोटो तल्लोपट्टि खिचिरहनु भएको छ। यतापट्टि आपातकालीन परिसर। यहाँ आउनुभयो भने चाहिँ यसरी फ्रेस पानी पिउन पाउनुहुनेछ, एकदमै शुद्ध। यस्तो छ यो फुल, बाह्रै मास फुलिरहेको हामी देख्न सक्छौँ। यस्तो छ है त, पक्कै पनि आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई, टिकटक बनाउनलाई। पछिल्लो समय श्रम संस्कृति पार्क पर्यटकीय गन्तव्य र हाम्रो फोटो स्टुडियो चाहिँ यहाँ माथि पनि रहेको तपाईँलाई जानकारी गराउन चाहे। विभिन्न जात जातिको पोसाक यो बिल्डिङमा तपाईँहरू पाउन सक्नुहुनेछ। फोटो खिच्न, भिडियो बनाउन एकदमै राम्रो यो ठाउँ यस्तो छ। र यहाँदेखि ठ्याक्कै आएर धरान घुमिसकेर चाहिँ यताभित्र ढिकीहरू छ, पुरानो संरचना। हामी यता यो गोर्खा चौतारीतर्फ जाँदैछौँ। यतापट्टि शौचालयको पनि व्यवस्था छ, धेरैले थाहा छैन। यो पार्कभित्र पनि शौचालय रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ चाहिँ विशेष दुईटा शौचालय रहेको तपाईँहरूलाई जानकारी गराएँ। र यता यहाँनिर ठुलो एउटा हल, मिटिङ हल, तपाईँहरू आउनुभयो भने यहाँनिर अनुमति लिएर मिटिङहरूमा पनि अथवा मिटिङ पनि गर्न सक्नुहुनेछ। यसरी बेन्चहरू राखिएको छ, विभिन्न दाताहरूले सहयोग गरेर यो बनेको गोर्खा चौतारी उद्घाटन समारोह भनेर यहाँनिर बोर्ड पनि देख्नु भएको छ। यतापट्टि यस्तो राम्रो, यो कुनै बेला उराटलाग्दो ठाउँ थियो, जब लौरे मामाहरूले हात लिएर यो ठाउँ चाहिँ यस्तो सुन्दर बनाउनु भएको छ। साह्रै मजाको, साह्रै चिटिक्कको पार्क बनिएको छ। पक्कै पनि आउनु भएको छैन भने तपाईँहरू आउनु सक्नुहुनेछ। इन्टेक 1/1918 नम्बर हट भनेर यहाँनिर देखिरहनु भएको छ। यता पुल, लाभुङ भ्यू पोइन्ट। यहाँ माथि जानुभयो भने चाहिँ यो गोर्खा चौतारीको पुरै यो भाग देख्न सक्नुहुनेछ। साह्रै मजाको छ। आउनु भएको छ कि छैन तपाईँहरू? आउनु सक्नुहुनेछ यो ठाउँमा। यता लाभुङ भ्यू पोइन्ट भनेर यहाँ एरो छ र यता तल्लोपट्टिको यो दृश्य देखिरहनु भएको छ। साह्रै राम्रो, साह्रै सुन्दर। राति बत्ती बल्दा अझै राम्रो देखिन्छ यो पार्क। यस्तो छ है त। ल, यस्तो राम्रो ठाउँमा तपाईँहरू आउनु भएको छैन, पक्कै पनि आउनु होला घुमघाम गर्नलाई, फोटो खिच्नलाई।
म चाहिँ फेरि फर्केँ। श्रम संस्कृति पार्क आउनुभयो भने यो लाबुङ भ्यू पोइन्टमा चढेर यहाँ तलको यो सुन्दर दृश्य हेरेर तपाईँहरू फर्कन सक्नुहुनेछ। साह्रै सुन्दर बनिएको छ, साह्रै राम्रो बनिएको छ है त, नछुटाउनु होला। श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas, टेन्टा पल्टनका मामाहरूको संयुक्त लगानीमा बनेको यो पार्क। यहाँनिर मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि उहाँहरूले सानसानो गोर्खा चौतारीहरूको पनि निर्माण गरिदिनु भएको छ। सरसफाइ हेर्न सक्नुहुनेछ। जस हामी विदेशी पार्क घुमेको जस्तै एकदमै सफा क्लिन छ। यहाँनिर कर्मचारीहरू, सरसफाइ कर्मचारीहरू दैनिक खटिरहेको हामी देख्न सक्छौँ। ल, कलर कम्बिनेसन पनि उस्तै राम्रो छ यहाँको। फोटो खिच्न, भिडियो खिच्नलाई एकदमै राम्रो। यता यो डाइरेक्सन पोल, यता नेपालको राष्ट्रिय झन्डा, साथसाथै तिनवटा पल्टनका मामाहरूको झन्डा। ल है त, यो श्रमदान चौतारीमा अहिले बगनबेली यस्तो मजाले फुलिरहेछ। तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि आउनुहोला। आज चाहिँ म फेरि यहाँ माथिबाट यहाँको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। साह्रै मजाको देख्न सक्छौँ हामी। यस्तो छ पर्यटकीय गन्तव्य। वास्तवमा भन्नुपर्दा यो पार्क यति सुन्दर बनिनुमा यहाँका हाम्रा मूर्तिकार डिजाइनर रोजन राईज्यूको निकै ठुलो योगदान रहेको छ। सायद उहाँको यो डिजाइन नभएको भए सायद यतिसम्म पर्यटक भित्रिने थिएन होला। यो उहाँको डिजाइन, उहाँको परिकल्पना र पूर्व मेयर हर्क साम्पाङको भिजन। ल, अब केही दिन मात्रै रहनेछ यहाँको फुलहरू। आइहाल्नु होला घुमघाम गर्नलाई, फोटो खिच्नलाई। ल, भोलि चाहिँ यो रोज गार्डनको बर्थडे पनि रहेको तपाईँहरूलाई जानकारी गराए। फागुन 2 गते ओपनिङ गरिएको हो यो। तेस्रो वर्ष लागेको छ यो बनिसकेको पनि। यस्तो सुन्दर पार्क बनिएको छ। भोलि भ्यालेन्टाइन डे स्पेसल हेर्न सक्नुहुनेछ। यहाँनिर कार्यक्रम रहेको जानकारी दिनुभएको छ। रोजहरू यसरी फुलिरहेको छ। वाटर फाउन्टेन, पर्यटकहरू रमाइरहनु भएको छ, फोटो भिडियो खिचिरहनु भएको छ। यस्तो छ है त। एसडिबी रोज गार्डन आउनु है त भोलि घुमघाम गर्नलाई, फोटो खिच्नलाई। यहाँ तल चाहिँ हामी फोटो स्टुडियोमा विशेष डेकोरेसन गरिरहेछौँ। यहाँ यसरी तयारी हुँदैछ। के को तयारी हो यस्तो खतरा?
अनि यो त सटरबाट पनि छिर्दैन त बनाएर।
आहा, ल
खतरा।
वाह, ल भोलि भ्यालेन्टाइन डेको स्पेसल यहाँनिर काम भइरहेको छ। फोटो भिडियो खिच्नको लागि आउन सक्नुहुनेछ।
यस्तो छ। ल है त।